कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज गणतन्त्र दिवस। आजभन्दा ठिक 12 वर्ष अगाडि शाह वंशीय 250 वर्षभन्दा बढी पुरानो राजतान्त्रिक परम्परालाई अन्त्य गर्दै संविधान सभाले आजको दिन गणतन्त्र घोषणा गरेको थियो नेपाललाई। आज 12 वर्ष पूरा भएको छ। यसले देशको संरचनामा आमूल परिवर्तन ल्याएको छ। स्थानीय तहदेखि प्रदेश हुँदै संघीय तीनवटा संरचनामा देश गएको छ र अब आर्थिक विकास र समृद्धि अबको एकमात्र मूल लक्ष्य हो भनिएको छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर गणतन्त्र दिवस, यो 12 वर्षको अवधि, यस क्रममा देखिएका घटनाक्रमहरू र यो 12 वर्षले भविष्यको के संकेत गरेको छ, यी लगायतका विषयमा समीक्षा गर्नेछौँ। विशेष गरेर जनआन्दोलन 62-63 का क्रममा सडक सडकमा पुगेर कविता भन्दै जनतालाई जगाउने एकजना कवि, जसले बाल्यकालदेखि नै कविता कोर्नुभयो, तर 62-63 को आन्दोलनपछि उहाँ जनजनमा परिचित हुनुभयो जनताको कविका रूपमा, जनताको भावना बोल्ने कविका रूपमा। आज हामी यो 12 वर्षको अवधि उहाँको कवि मनबाट समीक्षा गर्नेछौँ र भविष्य पनि यसैमार्फत हेर्नेछौँ। हामीसँग हुनुहुन्छ जनआन्दोलनका चर्चित कवि, जो निरन्तर अहिलेसम्म पनि कविता लेखिरहनु भएको छ, कवि अर्जुन पराजुली। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, सबै दर्शकवृन्दलाई मेरो पनि स्वागत छ।
मलाई अहिले पनि कता कता त्यो स्मरण आउँछ, सडक सडकमा जति बेला 62-63 को आन्दोलन चरम उत्कर्षमा थियो, अझ त्योभन्दा अगाडिदेखि नै पनि यहाँ सडकमा कविता भन्दै आउनुहुन्थ्यो। त्यति बेला भएका विविध कार्यक्रमहरूमा यहाँको उपस्थिति रहन्थ्यो कविता मार्फत। त्यति बेला पनि यहाँको स्वरूप उस्तै थियो, लामा दारी जुङ्गा होइन, सबै उस्तै थियो। त्यति बेला अब के पनि महसुस गरिन्थ्यो भने जति बेला 62-63मा मात्रै यहाँ मानिसहरूको नजरमा पर्नुभयो, यो चाहिँ यो व्यवस्थाप्रतिको विरोध होला यो स्वरूप भन्ने कतिपयको त्यस्तो चाहिँ अनुमान पनि थियो। तर आज गणतन्त्र आएको अथवा देशमा परिवर्तन आएको 12 वर्ष भइसक्यो, तर तपाईँको स्वरूप उस्तै छ, किन होला?
मैले त्यो कुनै काम पुरा भएपछि काट्छु भनेर पालेको होइन। अब मैले सुरु सुरुदेखि नै पाल्न थालेको। अब मेरो यो अनि त्यही भएरै यो पाल्ने रुचि कम नभएर हो भन्नु पर्यो। अब
ए, काट्ने रुचि, ए पाल्ने रुचि कम नभएर।
काट्ने रुचि कम नभएर
अलिकति कूटनीतिक ढङ्गले यहाँको जवाब आयो। अब यो फेरि कवि भनेको चाहिँ यस्तै दारी जुङ्गा पाल्ने, अलिकति निराश भन्ने किसिमको मनोविज्ञान थियो नि। यो अहिले त परिवर्तन पनि भएको छ, धेरै पुस्तकहरू बिक्री भएका छन्, साहित्यकारहरूको आर्थिक उपार्जन पनि बढेको छ। अब यो चाहिँ मान्यतामा परिवर्तन हुँदै जाँदा फेरि तपाईँ चाहिँ किन पुरानै ढर्रामा?
त्यस्तो होइन होला। अब आफ्नो आफ्नो हुन्छ। अब एक त त्यो लेख्ने मान्छेहरू अलि त्यस्तो खुला नहुन पनि सक्छन्, किनभने उनीहरू सोच्ने जे कुरा पनि अलि बेग्लै ढङ्गले विचार गर्ने, त्यो बाहिरी स्वरूपमा भन्दा पनि भित्री स्वरूपमा चाहिँ उनीहरू चलिराखेका हुन्छन् जस्तो लाग्छ। त्यसो भएर पनि अब त्यसको अर्थ फेरि कवि हुनलाई दारी नै पाल्नुपर्छ अनि अलि झोलै बोक्नुपर्छ भन्ने चाहिँ होइन, त्यो मेरो पनि मान्यता होइन।
ठिक छ, यहाँको अलिकति स्वरूपको बारेमा सामान्य कुरा भयो, मलाई यो प्रश्न सोध्न मन लाग्यो त्यसैले।
हजुर,
अब त्यसो त हामी आज गणतन्त्र दिवसकै सन्दर्भमा बढी केन्द्रित रहन्छौँ। जनआन्दोलन 62-63, त्यस यताका समयावधि लगायतका विषयमा केन्द्रित रहन्छौँ। यहाँका कविता, यहाँको तीखो कलमले जुन जस्ता कविता लेख्छन्, अझ यहाँको वाचन शैलीको त जति प्रशंसा गरे पनि कमै होला। सबैभन्दा पहिला चाहिँ यो बताइदिनुहोस् न, यो 12 वर्षको अवधि तपाईँको विचारमा चाहिँ कस्तो रह्यो? जुन हिसाबले तपाईँ सडकमा ओर्लनु भएको थियो, आफ्ना कविता मार्फत जनतालाई जगाउनु भएको थियो, एउटा ऊर्जा थप्नु भएको थियो, 12 वर्षको अवधि कस्तो रह्यो यहाँको विचारमा?
रिङ रोडको थोत्रो बस चढे जस्तो भयो। किन भन्दाखेरि अब हाम्रो इच्छा हुन्छ बसमा चढिसकेपछि सर र लैजाओस्, तर त्यो पाइले पछि रोक्दै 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 हिँड्न त त्यो रिङ रोडमै हिँडिरहेको हुन्छ, तर पनि त्यो टाइममा पुर्याउँदैन, ढिलो गर्छ। यस्तै मलाई ठ्याक्कै भन्दाखेरि चाहिँ रिङ रोडको थोत्रो बस चढे जस्तै भइरहेछ।
यस्तो रोक्दै रोक्दै भएको छ र अब संविधान सभाको निर्वाचन भयो, संविधान सभाले संविधान बनायो, नयाँ संविधान आयो, त्यसै गरी अब तीन तहको संरचना भयो, संघीयता, धर्मनिरपेक्षता लगायतका विषयहरू संविधानमा सूचीकृत भएका छन्, स्थापित भएका छन्। स्थानीय तह छ, प्रदेश छ, संघीय सरकार छ, सबै त व्यवस्थित ढङ्गले अगाडि बढायो होइन र?
यो अलि यो लास्ट पछिल्लो पछिल्लो समयमा चाहिँ अलि अलि त्यसले स्पिड लियो, नत्र 12 वर्ष लाग्नुपर्ने होइन भन्ने लाग्छ। यति काम गर्नलाई 12 वर्षै खर्चिनुपर्ने थिएन भन्ने लाग्छ।
यति बेला विकास अथवा आर्थिक समृद्धिको केही सङ्केत आइसक्नु पर्थ्यो,
अरू अरू काम, किनभने 5-6 वर्षमा यो सकिएर त्यसभन्दा 5-6 वर्ष अगाडि चाहिँ यो देशको आर्थिक उन्नतितिर चाहिँ गइसक्नु पर्थ्यो भन्ने लाग्छ।
अहिले चाहिँ जान खोजेको हो कि होइन?
त्यो भनिहालेँ नि, बस त बाटैमा छ, हिँडिरहेछ होइन, त्यो अन्त गएको छैन जस्ट मेरो विचारमा होइन, तर ढिलो भइरहेछ। र अहिले अन्तिम अन्तिमतिर चाहिँ केही अलि त्यसको स्पिड बढ्न लागेको हो कि जस्तो चाहिँ भान भइरहेछ।
कुराकानीलाई पनि जारी राखौँला। यति बेला चाहिँ यहाँको एउटा कविता सुनौँ होला। कुन कविता सुनौ? यो 62-63कै स्मरण गरौँ कि अथवा अहिले पछिल्लो समयमा लेख्नु भएको कविता छ?
म त्यही बेलाकै, तर अहिलेको पनि उत्तिकै सान्दर्भिक छ।
अवश्य।
हामी र तिनीहरू। हामी यात्रा गर्छौँ देश बनाउन, तिनीहरू यात्रा गर्छन् समाचार बनाउन। हामी मन्दिरमा जान्छौँ आस्था जगाउन, तिनीहरू मन्दिरमा जान्छन् मूर्तिको मोल पत्ता लगाउन। मन्दिरमा गएर हामी दर्शन मूर्तिको गर्छौँ, मूर्तिले दर्शन तिनीहरूको गर्छ। हामी मूर्तिमा लीन हुन्छौँ र केही छिनका लागि हराउँछौँ, मूर्ति तिनीहरूमा लीन हुन्छ र सधैँका लागि हराउँछ। हामी त्यसपछि पनि त्यही मन्दिरमा जान्छौँ, तिनीहरू त्यसपछि अर्कै मन्दिरमा जान्छन्।
अवश्य, एउटा विकृति, विसङ्गति, तर यसले धेरैतिर समेट्छ होला होइन, प्रतीकात्मक रूपमा।
अहिलेको प्रतीकात्मक रूपमा चाहिँ हाम्रो देशको स्थिति हिजो त्यो थियो, अहिले पनि अब ठुला राजाबाट साना राजाहरू जन्मिँदै पनि जन्मिरहेका छन्। अब त्यो त्यस्तै विकृति चाहिँ त्यति घटेको छैन,
यस्ता शब्दहरू अथवा यस्ता परिस्थितिलाई प्रतीकात्मक ढङ्गले एउटा प्रतिबिम्बित गर्ने किसिमका यस्ता कविताहरू अनि तपाईँको यो वाचनमा जुन जोस जागर हुन्छ नि, कहाँबाट ल्याउनुहुन्छ, कहाँबाट आउँछ?
त्यो आफै आउँछ। मैले त प्र्याक्टिस गर्दा गर्दै पनि होला सायद, तर मेरो आवाज पनि अलिक ठुलै छ। म बोल्दाखेरि पनि गफ गर्दाखेरि पनि अलि अलि ठुलै आवाज निस्किन्छ, त्यसो भएर पनि त्यो अब त्यो आवाज ठुलो चाहिँ त्यसरी भयो होला। र लेख्न चाहिँ अब सोचेर लेखिन्छ, धेरै टाइम लाग्छ लेख्नलाई, आफूलाई नछोइकन लेख्दिनँ होइन, भित्रदेखि छोएर भित्रदेखि त्यो चाहिँ उकुस मुकुस भएर आउनुपर्छ। लेख्नको लागि लेख्दिनँ, जस्तो अब कसरी मलाई यो लेखिदिनु भनेर भन्यो भने म लेख्न सक्दिनँ।
कसैले एउटा कुनै परिस्थिति दिएर यो परिस्थितिको बिचमा चाहिँ लेख्नु न भन्यो भने त्यो गाह्रो हुन्छ।
लेख्न त लेखिन्छ, तर जस्तो आउनुपर्ने हो, जति शक्तिशाली हुनुपर्ने हो त्यति हुँदैन।
उसो भए तपाईँ आफै पनि लेख्दाखेरि लेख्न बसेर लेख्नुहुन्छ कि अथवा कतै फुरिसकेपछि अब यसलाई चाहिँ टिपोट गर्नु पर्यो भनेर लेख्नुहुन्छ?
जब जस्तै अनि मलाई पहिला चाहिँ कुनै विषयले यसरी प्रेसर गर्छ, अब कुनै कुरा चित्त बुझ्दैन अथवा कुनै कुरामा चाहिँ हेत्तेरी यस्तो नभइदिया भए हुन्थ्यो भन्ने लाग्छ, कुनै विकृतिप्रति चाहिँ साह्रै नै ऊ लाग्छ, अनि त्यसले छुन्छ होइन। अनि त्यो अब मार्मिक किसिमले छुने पनि भयो, हास्यात्मक किसिमले पनि हुनसक्छ, जसरी पनि छुन्छ त्यसले। छोएपछि अनि म लेख्न बस्छु, अनि लेख्दा सकेसम्म हास्य व्यङ्ग्यतिर बढी दिन्छु। म मार्मिक पनि लेख्छु, लेख्न त नलेख्ने होइन।
62-63को जनआन्दोलनताका अथवा त्यसको सेरोफेरोमा कति जति कविता लेख्नु होला? यो विगतको भन्दा या त्यस पछाडि अहिलेसम्मको स्थिति भन्दा त्यो गति तीव्र थियो कि अथवा उस्तै थियो त्यो फुर्ने क्रम?
होइन, त्यो बेलामा त अब दिनौँ दिनौँ पनि लेखियो, किन भन्दाखेरि अब त समयअनुसार कसलाई भन्नुपर्ने हो, अब कोसँग सम्बन्धित, अब कहाँ के गर्दा चाहिँ जनतालाई ऊर्जा दिन सकिन्छ भन्ने हिसाबले लेखियो। सङ्ख्या त यति नै भन्ने त्यसरी भएन, लेखियो होला 200-300 जति।
त्यो अगाडि पछाडिको भन्दा अलिक तीव्र नै थियो अथवा बढी सङ्ख्या नै थियो?
तीव्र होइन, त्यो त एकदमै। अहिले पनि अब कुनै कार्यक्रम भयो भने अथवा कहीँ जानु नै पर्यो भने सामग्री बनाउनु मलाई बाध्य हुनु पर्यो नि त।
अब भएन, कसैले बोलाएन भने अलि अलि स्लो भइहाल्छ, त्यो स्वाभाविकै हो।
यति बेला फेरि अर्को कुनै रचना सुनौ, बढीभन्दा बढी रचना नै सुनौ जस्तो लागिरहेछ आज।
ठिक छ, अब म टुक्रा सुनाउँ न त, अब अहिले पनि सान्दर्भिक छ। गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गधाले भन्यो, चुनाव जित्नु अघि त म पनि मान्छे नै थिएँ नि।
चुनाव जितेपछि नै चाहिँ मान्छे मानिस रहँदैन।
त्यस्तै देखिरहेछ अहिलेसम्म नेपालको इतिहासमा।
अहिले पछिल्लो समय
त्यसमा 100% नहोला, तर के भने बहुमत जतातिर भयो बग्दो रहेछ त्यतैतिर, होइन लोक होइन त्यो होइन।
लोकतान्त्रिक प्रक्रिया अपनाएका छौँ नि त हामीले, होइन, बहुमतले शासन गर्ने।
बहुमत चाहिँ के देखिन्छ भन्दाखेरि चुनाव नजितुन्जेल जनताको मान्छे हुन्छ, चुनाव जितेपछि अरू कसैको मान्छे हुन्छ।
यो अहिले पछिल्लो समयको स्थानीय तह, प्रदेश सभाको चुनाव र सङ्घीय केन्द्रीय चुनाव जुन भए तीन तहको, त्यस पश्चात पनि उस्तै अनुभूत हुन्छ कि तपाईँलाई कि अलिकति केही फरक जस्तो लाग्छ?
अहिले त केही गरे, अब यो अहिले जुन चुनावमा चुनिएर आएका छन् यिनीहरूले केही गर्ने समय पनि पाएका छैनन्, होइन। त्यो के हो भनेर हेर्न त कि त्यो कसीमा घोटेर केही समय घोट्नु पनि केही समय लाग्छ, होइन, कस्तो होला भन्ने। तर तिनै मान्छे हुन्, अब त्यति धेरै ठुलो आशा त गर्न सकिँदैन होला।
सरकारको त 100 दिन पुगिसकेको छ, अर्थात् चुनावबाट चुनिएरै आएका जनप्रतिनिधिहरूको त त्योभन्दा बढी समय भएको छ, सरकार बन्ने धेरै समय लाग्यो, होइन?
अब यहाँ त धेरै कुरै छैन, अब कानुन छैन, के छैन के छैन। अब त्यो गर्नेलाई पनि अब त्यति चाहे जस्तो हुँदैन। अस्ति रविन्द्र अधिकारीले भन्दै थिए, कहाँ गर्न चाहेर हुँदो रहेछ र क्या भनेर भन्ने एउटा ऊ आइरहेको थियो, होइन। अब गर्न चाहँदैमा पनि, अब मन्त्रीले चाहँदैमा अथवा कसैले चाहँदैमा पनि हुँदैन, त्यहाँ अरू अरूले पनि त्यही अनुसार साथ दिनुपर्ने हुन्छ। ती कुराहरूले पनि केही अड्क्यो होला।
त्यही त, अब प्रधानमन्त्रीले चाहेर पनि नहुने, मन्त्रीले चाहेर पनि नहुने, सरकारले चाहेर पनि नहुने भइसकेपछि त हामीले जुन व्यवस्था अपनाएका छौँ, जनताले प्रतिनिधि चुनेर पठाएर त्यो प्रतिनिधिहरूबाट बनेको सरकारले चाहँदा पनि हुँदैन भने अर्को के व्यवस्था खोज्ने त हामीले?
होइन, त्यो चाहिँ अब हिजोदेखिको बाँझो छ नि त, त्यो बाँझोमा जे रोप्दैमा फल्दैन, अब पहिला जोत्नु पर्यो।
एउटा अप्ठ्यारो स्थिति त हो नि यो, होइन?
अब त्यहाँ चाहिँ अब त्यो जसले छेक्छन्, जुन जुन कुराले अड्काउँछ ती कुराहरूलाई भत्काउँदै फाल्दै जानु पर्यो, जस्तो सिन्डिकेट, होइन। अब सिन्डिकेट फालेपछि पनि अझै सिन्डिकेटको त्यो तरङ्गहरू बाँकी नै छ, होइन, अझै पनि त्यो छुटिया छैन, तैपनि अब बिस्तारै बिस्तारै त्यो चाहिँ ठाउँमा आउला भन्ने हुने भयो। त्यसै गरी अब सरकार चलाउनेहरूले चाहिँ जेले छेक्छन्, जेले हुन दिँदैनन्, तिनीहरूलाई पन्चाउनु पर्यो र बाटो आफ्नो बाटो बनाउनु पर्यो।
भनेपछि हिजोको विकृति, विसङ्गति या कमजोरीहरूलाई सुधार्न नै यो सरकारलाई अथवा गर्छु भन्नेहरूलाई पनि समय लाग्ने भयो।
अनि त्यो त अवश्य लाग्छ नि त। अब एउटा घाउ, ठुलो घाउ बनायो हो एक किसिमले भनौँ, अथवा एउटा ठुलो पिपल लडेर ठुलो खाडल बनेको, अब त्यो खाडल पुरिन त टाइम त लाग्छ,
फेरि अब उसो यदि त्यसो हो भने त अहिले नयाँ नयाँ कुराको चाहिँ सपना बाँडिएको छ नि जनतालाई, यो गर्छौँ त्यो गर्छौँ, यो सरकारले यो गर्छ त्यो गर्छ भन्ने। उसो भए अब त्यो सम्याउन हिजोका ती चाहिँ खाल्टाखुल्टी पूर्ण या विकृति विसङ्गतिलाई चाहिँ व्यवस्थित गरेर लैजान नै समय लाग्ने हो भने त त्यो अब त्यो सपना मात्रै हुने भयो होला नि त।
लाग्ने
उसो भए त
होइन। त्यो त अब सुरु भयो भने पनि सबभन्दा ठुलो कुरो नि त। हाम्रोमा त यहाँ त कसैले सुरु नै गरेन, कम्तीमा सुरु भयो भने पनि जस्तो एउटा बाटो बनाउनु पर्यो, जस्तो अहिले फास्ट ट्र्याक भनेर भनेको छ, पहिला त अब त्यहाँ त्यो जग्गाहरू अधिग्रहण गर्नु पर्यो, अब त्यसपछि त्यो गर्नु पर्यो, भत्काउनु पर्यो, पाल पार्नु पर्यो, पुल बनाउनु पर्यो। अब एकैचोटि फास्ट ट्र्याक भनेर भन्दैमा ट्याक्कै त्यो कम्प्युटरमा जस्तो सट्ट त आउँदैन नि। अब यो कुरा त
तपाईँको कविता र तपाईँले लेख्नुभएको कविता, त्यसको भाव र तपाईँको विचार भनौँ या अभिव्यक्ति भनौँ, ठ्याक्कै उल्टो जस्तो महसुस गरेँ नि मैले। कवितामा अलिकति निराशा बढी देखिन्छ, विकृतिजन्य कुराहरू मात्रै देखिन्छ, तर यता तपाईँको विचारमा चाहिँ गर्छ आशावादीपन बढी देखिन्छ नि। यो किन यस्तो भएको होला यो?
होइन। म आशावादी मान्छे पनि हो, तर कविता र कुरा फरक फरक कुरा पनि हो।
ए
कविता भनेको स्थायी, जस्तो अब जब यो चाहिँ कस्तो बेलाका कविताहरू हुनु अझ भन्दा पनि एकदम सबभन्दा विकृत अवस्थामा देशका धेरै फोहोरहरू फाल्नुपर्ने अवस्थाका कविताहरू हुने। र अहिले पछिल्लो यो जस्तो मान्छे भइसकेपछि समाजसँग सबै उल्टो उल्टो मात्रै कुरा गरेर पनि नहुने रहेछ होइन। अनि कविताहरू भनेको चाहिँ अब जनताले के सोचिरहेछन् त्यो भन्नु पर्यो होइन। र अहिले केही सकारात्मक कुराहरू आइरहेछन्, त्यसपछि फेरि नकारात्मक कुरा मात्रै गरेर पनि भएन।
अहिले जनआन्दोलन 62-63 पछिको अवस्था या अहिलेको अवस्थामा चाहिँ केही कोर्नु भएको छ कविता या केही भावना?
छ
त्यो सुनाउन उसो भए यति बेला
त्यो सुनाउ, त्यो भए पनि अब त्यस्तै छ। म विकृतिहरूलाई नै देखाउने प्रयास गर्छु। त्यसो भएर अब
यो पछिल्लो समयको
पछिल्लो समयको यो देशमा नभएको देश, सायद मैले पोहोर पनि सुनाएँ कि तैपनि म यो सान्दर्भिकै छ। देश तिनीहरूसँग पनि छ, देश मसँग पनि छ, तर देश भन्दैमा तिनीहरूको देश र मेरो देशको परिभाषा एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा कुकुरले पुच्छर हल्लाउँछ, तिनीहरूको देशमा कुकुरले पुच्छर हल्लाउँछ, मेरो देशमा पुच्छरले कुकुर हल्लाउँछ। तिनीहरूको देशमा मान्छे सवारी साधनमा चढ्छ, मेरो देशमा सवारी साधन मान्छेमा चढ्छ। तिनीहरूको देशमा मान्छेले पैसा कमाउँछ, मेरो देशमा पैसाले मान्छे कमाउँछ। तिनीहरूको देशमा मान्छेले नोटलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ, मेरो देशमा नोटले मान्छेलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ। तिनीहरूको वायु सेवा निगमले प्लेन उडाउँछ,
उनीहरूको वायु सेवा निगम
तिनीहरूको वायु सेवा निगमले प्लेन उडाउँछ, मेरो प्लेनले वायु सेवा निगम उडाउँछ। तिनीहरूको विद्युत प्राधिकरणले बिजुली बाल्छ, मेरो विद्युत प्राधिकरणले मैनबत्ती बाल्छ।
अहिले त परिवर्तन आयो।
अहिले बत्ती बाल्न थालेछ, अहिले बिजुली नै बाल्न थाल्यो। मैले पोहोर एकचोटि प्रचण्ड प्रधानमन्त्री भएको बेला यो कविता सुनाएको थिएँ र उनलाई भनेको थिएँ मेरो यो कविता चाहिँ उल्टो बनाइदिनुहोस् भनेर भनेको। त्यस्तै त्यो एउटा चाहिँ उल्टो जस्तो भइरहेछ अहिले। तिनीहरूको इन्जिनियरले सडकलाई बनाउँछ, मेरो सडकले इन्जिनियरलाई बनाउँछ। तिनीहरूको देशमा पुलिसले चोरलाई समाउँछ, मेरो देशमा पुलिसलाई चोरले समाउँछ। सहर तिनीहरूको देशमा पनि छ, सहर मेरो देशमा पनि छ, तर सहर भनेर मात्रै नहुँदो रहेछ। तिनीहरूको सहरमा फोहोर हुन्छ, मेरो फोहोरमा सहर हुन्छ। तिनीहरूको सहरले आदेश दिन्छ फोहोर हटाउन, मेरो फोहोरले आदेश दिन्छ सहर हटाउन। तिनीहरू पनि आफूलाई मान्छे भन्छन्, म पनि आफूलाई मान्छे भन्छु, तर मान्छे भन्दैमा सबै देशका मान्छेको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा मान्छेले खानेकुरा खान्छ, मेरो देशमा खानेकुराले मान्छे खान्छ। तिनीहरू आलु बेचेर मृगौला किन्छन्, म मृगौला बेचेर आलु किन्छु।
हाम्रो परिस्थिति।
हाम्रो देश यी सबै कुरा सच्चिने हो भने हाम्रो देश अब राज्यले गर्नुपर्ने काम चाहिँ यही हो।
तर एउटा कविले अथवा साहित्यकारले भनौँ एउटा विकृतिमाथि प्रहार गरिरहँदाखेरि त्यो आफ्नो प्रहार गराइ चाहिँ अथवा उल्टो होस् भन्ने चाहना चाहिँ हुँदो रहेछ होइन, जुन यहाँले भर्खरै अभिव्यक्त गर्नुभयो।
हामीले हास्य जति विकृति भयो त्यति हास्य व्यङ्ग्यको लागि ठाउँ हुन्छ। सकेसम्म हास्य व्यङ्ग्य लेख्नै नपर्ने गरी यो सप्रियोस्।
फेरि सबै सक्रिय भने फेरि अर्को ढङ्गको आउला नि त होइन, अर्को ढङ्गकै हास्य रस आउला त्यति बेला।
जे होस् होइन, अब भन्ने अब जे छ त्यो नहोस् भनेरै लेख्ने हो नि त, यस्तो नहोस् भनेरै लेख्ने हो,
अब देश कता जाला,
होस् भनेर पनि लेख्न सकिन्छ, तर अब हास्य व्यङ्ग्यमा चाहिँ अब त्यो अलि व्यङ्ग्यात्मक यसले लाँदाखेरि त्यस्तो हुन्छ।
अब कता जाला देश तपाईँको विचारमा?
विचार भन्दा पनि अब राम्रो सही बाटो जानुपर्ने हो, किनभने अब 7 सालदेखि अहिलेसम्म एउटा पनि सरकार 5 वर्ष टिकेन भन्ने आइरहेछ मिडियामा। मलाई त त्यति मैले हिसाब गरेर हेरेको छैन। अब कम्तीमा 5 वर्ष टिक्ने सरकार बनेको हो कि जस्तो देखिँदैछ। अब यिनीहरूले गर्नुपर्छ, 2/3 सरकार बनेको छ। अब आज भोलिदेखि दुई तिहाईको त बनेकै छ, अझै सरकारमै दुई तिहाई नै हुने पनि स्थिति बन्ने स्थिति देखिँदैछ भने यति बलियो सरकारले गरेन भने कहिले पनि केही हुँदैन, कहिले पनि केही हुँदैन।
फोरम आएपछि हामीसँग सम्भावना र चुनौतीको पहाड उत्तिकै छ होइन? दुई तिहाईको बलियो सरकार, यो ठुलो सम्भावना भयो, केही होला कि भन्ने आशा गर्ने ठाउँ भयो। तर यो सरकारले पनि अब यो नसोचौँ, तर कथम कदाचित यो सरकारले पनि गरेन भने त्यसपछिको निराशाको आकार कत्रो होला? यो एउटा ठुलो चुनौती पनि त छ नि त होइन?
त्यसमा त्यसरी अहिले गइ नहालौँ भन्ने लाग्छ, फेरि अब आगो आउँला होइन। अब सकारात्मकै यो सबै हिसाबले अहिले यसो हेर्दाखेरि यो चाहिँ पोजिटिभ बाटोमै गएको जस्तो देखिन्छ, अब समस्या त छ, अब पैसा छैन गर्छु भनेर मात्रै पनि अब त्यो त्यति सजिलो छैन। अनि हामीसँग एउटा देश यहाँ केही नहुन दिनलाई तयार भएर सधैँ बसिरहन्छ छिमेकी, अब त्यसलाई पनि चिर्दै जानुपर्ने हुनु गयो भने मात्रै हुने हो, त्यसभित्र छिर्दै गयो भने त्यो पनि भएन,
चिर्दै जान पर्यो, छिर्दै जान भएन।
चिर्दै जानु भएन।
अब यहाँले धेरै कविताहरू लेख्नु भएको छ, बाल्यकालदेखि नै कलम चलाउनु भएको कवितामा 62-63 पछि यहाँको यो कामले भनौँ या तपाईँको नामले राम्रैसँग स्थापित हुने मौका पनि पायो। तर अहिलेसम्म किताबको आकार चाहिँ एउटा मात्रै दिनुभएको छ होइन, यो आन्द्रालोक।
एउटा मात्रै अहिले हजुर आन्दोलन
किन यो कविताहरूलाई किताबको आकार दिउँ, एउटा व्यवस्थित ढङ्गले ल्याउँ भन्ने किन सोच आएन यहाँ?
अलि अव्यवस्थित मान्छे भएर होला, म त्यस्तै लाग्छ, धेरैजनाले त्यो पनि भन्नुभयो। आन्दोलन ताका एउटा निकालेको भए धेरै राम्रो हुन्थ्यो। अहिले निकालौँ निकालौँ जस्तो लाग्छ, मलाई त्यस्तो मोह पनि छैन। बाँचुन्जेल यसरी कविता
अहिले त पुस्तक प्रकाशन पनि राम्रै हुन्छ नि, र साहित्यकारहरूका विभिन्न पुस्तकहरू राम्रै बिक्री पनि भइरहेका छन्। कतैबाट माग आएको छैन यहाँलाई?
होइन, किताब निकालौँ भनेर त धेरै साथीहरूले भन्नुभयो हो, म आफै अल्छी भएर
घोर निराशा भएन र यो
त्यो मेरो कमजोरी हो भन्ने मैले स्वीकार्नुपर्छ।
जनतालाई जगाउने, विकृति विसङ्गतिलाई चिर्ने, फेरि आफै घोर निराशाभित्र छिर्ने हुँदाखेरि त
किताब ननिकाल, किताब घोर निराशाभित्र छिरेको त भए त लेख्न छोडिहाल्थेँ। अब किताब चाहिँ खोइ अब निकाल्न पर्ने, अब निकालिएको छैन।
हाम्रो शुभकामना चाँडै निस्कियोस्।
हस्, धन्यवाद।
अर्को कुनै रचना सुनाउ यतिबाट।
मेरो सहरमा दुध पातलिँदै पातलिँदै गएछ, पानी बाक्लिँदै बाक्लिँदै आछ, तरकारी पसलमा झार साग बनेर बसिरहेछ, भौ भौ भुक्ने भाले भुस्या मासु पसलमा खसी भएछ, न मासु किन्नेलाई थाहा छ न मासु बेच्नेलाई थाहा छ। किनकि मेरो सहरमा आजभोलि हरामको नाम बजाउँदै चम्चाले थाल बजाउँदै एउटा यस्तो अङ्क आछ जसमा 5 जोडे पनि 17 भएछ, 5 घटाए पनि 17 भएछ। यो 3-4 वर्ष अगाडिको कविता हो। मेरो सहरमा अगाउनेले खाइरहेछ, मेरो सहरमा अगाउनेले खाइरहेछ, भोकाउनेले रोइरहेछ, न भोकाउनेलाई भोकाएको थाहा छ न अगाउनेलाई खाएको थाहा छ। अगाउने अघि अघि भोकाउने पछि पछि खिरको थाल ताकेर दगुरिरहेछ, दगुर्दा दगुर्दै खिरको थाल फेरि अगाउनेकै भएछ, भोकाउनेले हेरी ताली बजाछ। मेरो सहरमा खिर बजाउनेलाई पनि मजा छ, ताली बजाउनेलाई पनि मजा छ।
अत्यन्त राम्रो कविता। अब यो जुन गणतन्त्रको 12 वर्ष रह्यो नि, जुन हिसाबको परिकल्पना गरिएको थियो अथवा जनताको चाहना जुन हिसाबको थियो त्यो अनुसारको भयो कि भएन? गणतन्त्र जनतालाई आयो कि अथवा केही थान नेतालाई मात्रै आयो? यहाँको यो 12 वर्षको अनुभव चाहिँ कस्तो रह्यो?
अब यो त देशकै परिवर्तन हो, देशको भनेपछि अब त्यो जनताको पनि परिवर्तन हो, अब यो भूगोलदेखि सबै कुराको परिवर्तन भयो होइन। अनि अब अहिले हामीलाई चाहिँ के लाग्दो रहेछ भने मेरो हातमै केही टक्रक्क आइहालोस् खसिहालोस् भन्ने जस्तो लाग्दो रहेछ। मैले पाउन के पाएँ त भनेर हेर्दाखेरि केही पनि आएको छैन। तर त्यस्तो हो जस्तो लाग्दैन। यस्तो परिवर्तन र प्लेन जस्तो हो, हामी प्लेनमा छौँ र प्लेन उडिरहेछ भने त हामी पनि त उडिरहेछौँ नि, तर हामीलाई त्यो प्लेन उडेको फिलिङ हुँदो रहेछ।
ए
सिटमा बसिरहेछौँ, अब सिटमै केही आएन भन्ने चाहिँ लागेको जस्तो मलाई।
तर परिवर्तन र विकास भन्ने कुरा चाहिँ जहाज उडे जस्तो मात्रै हो र यहाँले भने जस्तै त्यो पक्कै पनि हो, जहाजमा हामी उडिरहेका हुन्छौँ तर जहाजसँगै हामी उडिरहेका छौँ भन्ने अनुभूत हुँदैन, हामी जहाँको त्यहीँ छौँ भन्ने हुन्छ आकाशमा रहँदा त, होइन? तर परिवर्तन र विकास भन्ने कुरा त अनुभूति गर्न सकिने हुनुपर्छ नि, होइन?
विकास र परिवर्तन, विकास होइन, विकास त जोडिएको हुन्छ नि त प्रत्येक कुरासँग, होइन? राजनीतिसँग पनि जोडियो, एउटा नेतासँग जोडिन्छ, नेता इमान्दार भयो कि नराम्रो भयो, अनि नेता हुनुभन्दा अगाडि व्यवस्थासँग जोडिन्छ, व्यवस्था कस्तो हो, अनि त्यसले जनताको पक्ष लिन्छ कि लिँदैन, अनि ती सबै कुरा जोडिएर आउने हो जस्तो हो नि त, होइन? अब खालि विकास भनेर केही पनि नभइकन हावामा विकास त हुन्न नि त। विकास गर्नलाई राजनीति व्यवस्था राम्रो हुनु पर्यो, त्यहाँमाथि प्रधानमन्त्री राम्रो हुनु पर्यो, मन्त्रीहरू राम्रा हुनु पर्यो, उनीहरू पनि अब सच्चिने मौका पनि पाउनु पर्यो, होइन? सच्चिनलाई वातावरण पनि बन्दै जानु पर्यो, अनि त्यो जसले काम गर्न दिएका छैनन् उसलाई भत्काउनु पर्यो, जसले चाहिँ हाम्रो देशमा काम हुन नदिनलाई प्रयास गर्छन् तिनीहरूलाई नमान्दै त्यो अगाडि बढ्नु पर्यो, त्यो सबै। अनि त्यहाँ अनि विकास पनि त्यहीँ जोडिन्छ, भ्रष्टाचार घट्ने कुराहरू पनि त्यहीँ जोडिन्छ, त्यो त एकमुष्टै हुन्छ जस्तो लाग्छ।
खैर अहिले नै हामी निराशा हुनुपर्ने अवस्था होइन। जस्तो यहाँले भने जस्तै 12 वर्ष यो लामो अवधि भए पनि जुन पछिल्लो समयमा चुनाव भएर यो सरकारले या यो तीन तहको संरचनाले काम गर्न थालेको चाहिँ धेरै समय भएको छैन, अझै केही समय पर्खनु पर्ला यसलाई, होइन? अझै हेर्नु पर्ला केही।
होइन, यो त अब यिनीहरूले अब गर्दै जानु पर्यो। अब गर्दै जाँदाखेरि अब काम अब सकारात्मक अगाडि बढ्दै जानु पर्यो, एक पाइलो भए पनि अगाडि सार्दै जानु पर्यो, पछाडि हट्नु भएन, पछाडि हट्नु भएन, जनताको पक्षमा र देशको पक्षमा अगाडि बढ्नु पर्यो। अगाडि त बढ्ने, आफ्नो पक्षमा अगाडि बढेर काम भएन।
हामी अन्त्यमा छौँ। तपाईँ आफैलाई चोटिलो लागेको, आफैले लेखेको कविता चाहिँ कुनै छ?
अनि सबै चोटि
आफैलाई हुन त एउटा स्रष्टालाई सबै सृजनाहरू राम्रो लाग्छ भनिन्छ।
होइन सबै बढी ऊ लाग्छ होइन। अब यो आन्दोलनको कविता हो, म यो 17 साल भाग 2 भन्ने एउटा कविता सुनाउँ कि जस्तो लाग्यो।
अवश्य अलिक छोटोमा सुनाइदिनुहुन्छ कि?
ल म एउटा टुक्रा मात्रै लगाउँछु। पर्दा बेग्लै झ्याल उही, खोपडी बेग्लै ख्याल उही, जिब्रो बेग्लै र्याल उही, छाला बेग्लै स्याल उही, 17 साल भाग 2। यो चाहिँ मेरो एउटा टुक्रा मात्रै हो, लामो छ कविता।
समय अभावको कारणले आज यति नै सुनौ।
हजुर, हस्
यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँका जुन फुटकर कविताहरू छन्, यति राम्रा राम्रा कविताहरू, आम जनताको मन छोएका कविताहरू, यसले पुस्तकाकार लियोस्, पुस्तकमा आओस्, कविता सङ्ग्रहको रूपमा आओस्, धेरै कविता सङ्ग्रह आउन्।
हस् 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 हस्, धन्यवाद, हस्, शुभकामना, नमस्ते।
शुभकामना। हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो कवि अर्जुन पराजुली। विशेष गरेर 62-63 को आन्दोलनताका उहाँले जसरी कविता सुनाउनु भयो र जनतालाई जगाउनु भयो परिवर्तनका पक्षमा, त्यसै सन्दर्भमा केन्द्रित रहेर आज गणतन्त्र दिवसको सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले लेख्नुभएका मिठा मिठा कविता पनि सुन्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।